यो चाहिँ फुल हो कि के हो, मजाले फुलिरहेको छ त। किन हजुरलाई अपडेट त दिनु पर्यो भनेर बनाउँदैछु। बनाउनु चाहिँ सामान चाहिँ ट्याक्सीमा चढाइसक्यो र फर्केर त्यही हो पसलतिर।
मेकानिक।
होइन, त्यसको त अब हातैमा छ नि भाइ। हेलो कुजामो नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ दिनको नयाँ ब्लगमा। र मेरो आजको ब्लग चाहिँ यहाँबाट स्टार्ट हुँदैछ, सधैँ मेरो सामान पुऱ्याउने जग्गाबाट। अनि अहिले म चाहिँ भन्नु पर्दाखेरि सामान पुऱ्याउनु आएको छ, बस आएको छैन। म चाहिँ बस पर्खिरहेको छु यहाँ डाँडामा बसेर। अहिले चाहिँ एकदम बिजी छ है, गाडीहरू कुदिरहेको छ हेर्नुहोस् त। यो विद्यार्थी पुऱ्याउने गाडी हो, ट्याक्कै यति बेला चाहिँ पुरा कुद्छ नि त गाडी यहाँ। सबै विद्यार्थी स्कुल पुऱ्याउनु गएको यिनीहरू चाहिँ। अहिले चाहिँ भने सामान बसमा चढाइसकेर म चाहिँ दोकानतिर पसलतिर फर्किँदैछु साथी हो। त्यही छ, अब हिँडिरहेको छु म चाहिँ यो यताबाट यहाँबाट गइरहेको छु। म चाहिँ यहाँ गुम्बामा आइपुग्यो साथी हो, गुम्बानिर आइपुगेछ। अब एकताल गुम्बा घुमेर जाउँ सट्टै चालले यताबाट पसेर जाउँ। यो गुम्बा त हजुरहरूले देख्नु भएको हो मेरो पहिलाको भिडियोतिर, तर भए पनि हेर्नुहोस्। यहाँबाट जाउँ गुम्बा घुम्दै। यस्तो छ। यता मुनि चाहिँ सबै धुप्पीको रुख, यो जति पनि देखेँ सबै धुप्पीको रुख हो। यो त हजुरहरूले देखिसकेको हो मेरो पहिलाकै भिडियोमा, तर भए पनि हेर्नुहोस् यस्तै छ। यो चाहिँ फुल हो कि के हो, मजाले फुलिरहेको छ त। लु साथीहरू, हजुरहरूलाई गुम्बाको झलक पनि अलिकति देखाइहाल्यो र म चाहिँ फेरि लाग्दैछु। पुगेको छैन है अहिले पनि, म चाहिँ हिँडिरहेको छु। यताबाट निस्केर जानुपर्ने हुन्छ। यो रुखमा चाहिँ कस्तो रहेछ, घोगा घोगा छ त हौ, यस्तो छ रहेछ। यो यस्तो मकैको घोगा जस्तो, मकै यस्तो रहेछ है। अहिले चाहिँ भने म पुग्नु पुग्नु आँटिसकेको छु हाम्रो पसलमा। यहाँबाट जाँदैछु, यहीँ मुनि हो पसल चाहिँ, र यहाँबाट जान गइरहेको छु। अहिले भनेपछि साथी हो, म चट्टै यताबाट आएर चाहिँ यहाँ पार्कमा छिरिसकेको छु। यसो पार्क घुम्दै जाउँ अब, फेरि पनि त्यही पार्क देखाउँदै जाँदैछु म चाहिँ। यस्तै छ पार्कको अवस्था, हेर्नुहोस्। बयर त सबै नानीहरूले झारिसकेको छ, बयर चाहिँ हो भने नानीहरूले सिनिक्कै पारिसकेको रहेछ, कोही भुइँमा झरेर सुकिसकेछ। अनि आज भोलिको ब्लग चाहिँ यस्तै छ है साथी हो, कतै पनि घुमेको छैन, आफ्नै टोलको देखेर आएको छु है। जसो गरेर भए पनि हजुरलाई अपडेट त दिनु पर्यो भनेर बनाउँदैछु। बनाउनु चाहिँ यही हो पार्क, अस्ति हजुरले देख्नु भएको यो पार्क। पानी चाहिँ यहाँ मारेको रहेछ अहिले, नभए चाहिँ यहाँ पानी कुदिरहेछ नि त, त्यो एउटा मारेको रहेछ। म चाहिँ यहाँबाट तल जानुपर्ने छ, यहाँबाट तल लाग्नुपर्ने म चाहिँ। यस्तो देखिन्छ है माथिबाट तल चाहिँ साथी हो।
हाम्रो पसल चाहिँ यहाँनिर हो, त्यो सेतो बिल्डिङ। यहाँबाट चाहिँ यस्तो देख्छ, जुम गर्दा चाहिँ यति टाढो छ वास्तवमा चाहिँ। र म चाहिँ यहाँबाट सिधै गइरहेको छु, ब्याङ्कतर्फ जाँदैछ साथी हो। त्यही हो, ब्याङ्कको अपडेट गर्नु त पर्यो। ब्याङ्कतर्फ लागिरहेछ सधैँको ब्याङ्कमा। यस्तै छ अपडेटहरू। यताबाट छिरिरहेको छु है म चाहिँ। अहिले मेरो सामान पठाउनु पर्ने थियो कि, त्यस कारणले ट्याक्सी खोजिवरी आएको। सामान चाहिँ तलै छ, ट्याक्सी पाइसकेको छ, अब सामान लिएर दिनुपर्ने छ। ब्याङ्कको अपडेट चाहिँ भइसकेको छ साथी हो। अनि त्यही हो, सधैँ देखिरहने पार्क। के चाहिँ गरौँ त होइन साथी हो, जाने जग्गा कहीँ छैन, यतैतिर गयो भने अब अपडेट त लाउनु पर्यो हजुरहरूलाई, त्यही भनेर खिचिरहेको छु पार्कको बिचबाटै। अनि अब म पसल गयो भने चाहिँ सामान टिपेर फेरि यहाँ दिनुपर्ने छ ट्याक्सीमा। आजको बाजो यस्तो छ, हेरिहाल्नुहोस्। यो चाहिँ हाम्रो पार्क यस्तो छ आज। बाजो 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 हेर्नुहोस्। आज भोलिको अपडेट चाहिँ बेसी जस्तो यता हाम्रै टोलबाट छ साथी हो। के गर्नु त है, यस्तै छ त। यहीँ टोलबाट भए पनि बनाउँदै अपडेट गर्दैछु, यस्तै छ। अहिले चाहिँ म पसल पुगेर पनि सामान टिपिसकेको छ, सामान लिएर हिँड्दैछु, यस्तै छ। अब लगेर ट्याक्सीलाई दिनुपर्ने छ, ट्याक्सी ड्राइभरलाई। अघिकै बाटो फर्किनु पर्यो। म चाहिँ फेरि फर्केर कुदिरहेको छु अघिकै बाटो। अब ट्याक्सी पार्किङमा पुग्नुपर्छ। त्यही हो, एकदम बिजी बिजी कुदै खतरा हुँदैछ आज भोलि मेरो। यहाँबाट कुदिरहेको छु पार्कको मुनिबाट, सधैँको सिन नदेखाउँदा पनि नभएको। यहाँबाट पसेर जानु पऱ्यो सर्टकट। अब चाहिँ पार्कमा पनि फुलहरू अलिक हरियो हरियो हुन थाल्यो, पार्क पनि हरियो हुन थाल्यो। अनि फुल फुलेको बेला चाहिँ पार्कको मस्त भिडियो ल्याउनु परेछ। यसरी म चाहिँ अब पार्किङ पुग्नै आँटिसकेको छ, उतै मासतिर हो। ल ल ट्याक्सी पार्किङ आइपुगेँ। अब म अघिको ट्याक्सी ड्राइभर खोज्नुपर्ने छ, कता पस्यो। यो चाहिँ हाम्रो ट्याक्सी पार्किङ बाजुको यस्तो छ। सामान चाहिँ ट्याक्सीमा चढाइसक्यो र फर्केर त्यही हो पसलतिर सामान चाहिँ दिइसकेको अवस्था र फर्केर जानु छु म चाहिँ। आज चाहिँ यता तलबाट जानु पर्यो। हजुरहरूलाई यता मुनिको देखाउँदै, यहाँको त लगाएको पनि छैन मैले भिडियोमा। यो जग्गा, यो चाहिँ टेलिकम, हाम्रो टेलिकम यो चाहिँ बाजुको। र म चाहिँ यता गल्लीबाट कुद्दैछु। यता पुरै पार्किङ छ, सट्टै यताबाट जाउँ। यो चाहिँ मेरो भिडियोमा निस्किएको छैन है, यो पहिलोचोटि देखाउँदैछु म। यो साइड चाहिँ सट्टै हो, त्यो अगाडि हो हाम्रो पसल चाहिँ। र आज म यो मुनिबाट हिँडिरहेको छु, यस्तो देखाउँदै हाम्रो बाजुको पसलहरू यस्तै छ। ब्युटी पार्लरहरू पनि छ, यस्तै छ। यतापट्टिको साइडबाट चाहिँ यस्तो देख्छ, हुनु त जतैपट्टिबाट पनि सेम देख्छ है। यहाँ हेर्नुहोस् पसल, बाजुको पसल। यो चाहिँ वान एन्ड ओन्ली बाजुको मिनिसो हार्डवेयर। र मेरो चाहिँ उता अगाडि, मेरो चाहिँ उता अगाडि हो हाम्रो चाहिँ। यहाँ हो हाम्रो चाहिँ
5 hours later.
रात्रिसम्मै कता गएको होला यस्तो बोकेर। यहाँ पछाडिको हो सुरेन थुलुङ ब्लग्स सपोर्ट चाहियो साथी हो।
है गाइस
अनि अहिले हामी चाहिँ यहाँ खोल्नु चाहिँ यसलाई खोल्नु पर्ने छ।
यति गरेको
यहाँ चुन्दा रहेछ कि साथी हो, हिजो चुकोदेखि चाहिँ अलि चुको छैन रहेछ। यो चाहिँ नि यसमा जम्मा हुँदो रहेछ नि त, तेल जम्मा पार्ने छ हुँदो रहेछ।
त्यो खोल्दा पनि हुँदो रहेछ नि त। सुन ल,
अब हाम्रो त यो खबेटा खोल्नु पऱ्यो नि।
एकताल स्टार्ट गरिदिउँ हुन्छ नि। ए मोबिल चेक गरिहालौँ होइन, चेक
ओइ साथी हो, यहाँ खोलिरहेको छ हामी चाहिँ। यताको त अघि खोलिसक्यो
मेकानिक
होइन, त्यसको त अब हातैमा छ नि भाइ। नट चाहिँ सबै यहाँ राख्नु भरे फेरि सुरेन भाइले मलाई खेलाउँछ त। यसमा त रेन्ज पो लाग्ने जस्तो कान्छ। हामीले रेन्ज ल्यायो, ठुलो रेन्ज
रेन्ज त छैन नि,
एकछिन होइन, रेन्ज त छ कि यो सोकेटले फेरि यो रेचेट लाउनु हुँदैन हौ। अहिले रेचेटले फेरि एकछिन ल, यसले यो ताकतलाई हेरौँ कि फेरि।
गाडीमा थियो त कतिको रेन्ज?
लु रेन्ज लिएर आऊ, रेन्जले तान्नु, यो यसले भरे थामेन भने कि पटै फुट्छ।
Ring wrench
ring range, त्यो रेन्जको पोकै लिएर आउन। यो चाहिँ निकै कडा रहेछ कि। खोइ चाबी छ गाडीको? अनि धेरै चाहिँ यस्तो हुँदो रहेछ साथी हो। अन्ध्रगुडी
अच्छा।
खोलेर टाइट मार्नुपर्ने छ। यसरी खोले हामीले चाहिँ, यहाँबाट लिक भएर आएको रहेछ। ए यसरी भिजेको छ
filter,
filter.
Air filter नि हजुर।
ओ हिरो यहाँ हेर,
यस
एयर फिल्टर हो त। पुरा यस्तो यो रहेछ नि त। अब के गर्ने, अब यसलाई पुसेर लाउने बेला हो नि त, छैन त होइन।
छैन नि
यसको यहाँ हुन्छ होला हौ। यो पुस, यो छ नि, यो निक्लिन्छ, खिच्नुपर्छ नम्बर यहाँ छ नि, यो मोडल यहाँ हुन्छ नि यिनीहरूको। यहाँनिर त्यो अलिक राम्रो पुसेर खिच्नु त। अब यो पुसेर आजको मेकानिक खतरा छ है हामी। अन्ध्रउडी खोलिसकेको छ,
साथीहरू अहिले चाहिँ भनी सक्नु आँटेको छ दावा दाजुले बनाएर जोइन हुँदैछ दाजु।
दिएको दिएकै छु है।
अन्त अहिले
अब त कडा नि भइरहेको नि। अब यसको यो त यता
त्यो एउटा क्लिपमा थियो होइन, उयो क्लिप
यहाँ छ, यो होइन यहाँ छ, यो यहाँको लायो हो। यो क्लिपको छेउको चाहिँ यही हो नोटी, यसलाई लाउनु पर्छ।
सामानहरू चाहिँ हामीले यस्तो निकालिसकेको छौँ यहाँनिर। अब फर्केर जोइन गर्दै हो। दावा दाजु एक्सपिरियन्स कस्तो हुँदैछ त अन्त?
जोइन गरेर चाहिँ एक्सपिरियन्स खतरा नि खोलाइ। त्यो त स्कुटीले यो होइन रहेछ, यस्तो गर्दा यो रहेछ, यो रहेछ, सानो सानो यो रहेछ। एक्सपिरियन्स खतरा छ है, दुईजनै खतरा पऱ्यो।
खतरा। पानी परेर चाहिँ अलिक बोरिङ भएन नि दाजु?
पानी परेर चाहिँ
पानी पनि परिरहेको छ गाइस बाजोमा। हामी त यहाँ टाउनमै बसेर बनाइरहेको छौँ,
हामीलाई वर्कसप चाहिँदैन,
चाहिँदैन।
खतरा हो नि त है। यस्तो ब्यालेन्समा टाइट गरेर चाहिँ कहाँ गयो लम्काने।
हामाले दिनुपर्ने
यो यसकै लागि लिएको नि मैले।
त्यो चाहिँ भित्रबाट रहेछ नि त नट नि,
यो सबै खोलिने रहेछ नि त तिम्रो।
यतापट्टिको चाहिँ हराएको छ भनेको त्यो
होइन होइन होइन, यसको ऊ यहाँको यताको चाहिँ हामीले फिट गरिसक्यो। अनि अगाडि यस्तो चाहिँ पारा खोलेर त्यहाँ राखेको छ। यो लुज रहेछ यसको, यो टाइट गर्नुपर्ने, यहाँबाट खुस्किएको रहेछ, यसलाई टाइट गर्नु पर्यो। यहाँ क्लेम खुस्किएको रहेछ, यिनीहरूलाई क्लेम यसरी बनाएको रहेछ नि त, यसरी बनाएको छ क्लेम। यो खुस्किकन चाहिँ यहाँबाट खुस्किएको रहेछ, अनि क्लेम यस्तो गरेर लगाएको रहेछ। यसलाई बनाउनु पर्यो। यो चाहिँ हेडलाइटको तारहरू। ओ भाइ त्यतिकै कुदाइने होइन, दामी खतरा देख्ने रहेछ त।
साइकल देख्दो रहेछ नि त कि।
ब्लगमा साइकल भन्नु हुँदैन है। यस्तो चाहिँ केटा हो पारा राति।
हजुर
लु लु सुरेन थुलुङ ब्लग्सले चाहिँ ट्राई दिँदैछ है।
हामीले चाहिँ सके कि काम सकेर चाहिँ गो टेस्ट ड्राइभ। मलाई चाहिँ आउँदैन है साथी हो यो दुई खुट्टे चाहिँ। फाइनली हाम्रो स्कुटी भइगएको छ र यहाँ पार्किङ
एकदम दामी भएछ स्कुटी चाहिँ है।
यो पनि टाइट भयो। त्यो क्लेम बनायो भने ओके भइहाल्ने रहेछ।
हजुर
त्यो क्लेम उयो बनाउनु कि भ्याएको दिनमा।
क्लेम बनाउँ न।
यसको चाहिँ यहाँ रहेछ है, तिम्रो थाङ्नाहरू यता छ है। हाम्रो सामान झोलामा प्याक हुँदैछ। कोही हायरमा लिएको थियो भन्नु नआएको।
हजुर
हायरमा लिएको सामान चाहिँ लगेर दिनुपर्छ नि, अब भोलि फेरि मार्छ त।
धन्यवाद है दाजु, धेरै धेरै
ओके, धेरै धेरै धन्यवाद अरे उसले चाहिँ।
धन्यवाद, धेरै धेरै दाजुलाई।
अब हाम्रो काम सकेको अनि हामी चाहिँ अब लागेको एकदम घरतिर।
एकदम काम चाहिँ सक्सेस भएको छ। हजुर
अनि भन्दाखेरि भिडियो पनि आज यहीँसम्म होला साथी हो। अब म घर हिँड्दैछु। ल गुड नाइट।
ल गुड नाइट दाजु, भेटौँ।
ल साथी हो, अहिले चाहिँ म घर आइपुग्यो। अनि बनाउँदा बनाउँदा हात पनि कालो कालो भएको छ। र अनि आजको मेरो भिडियो चाहिँ यहीँ अन्त हुँदैछ साथी हो। र हजुरहरूलाई अर्को भिडियोमा भेटौँ। Bye bye, see you next video, good night.